हेलो साथीहरू, welcome or welcome back to मेरो न्यू भिडियो। आज चाहिँ म होइन माघी मेला जाँदैछु होइन।
सकिनु बाबा।
हेर्नु पछाडि कस्तो किचकिच गरिदिरहेछ क्या टोलीहरूले।
उल्टै बेच्यो त।
अनि माघी मेला जाँदैछु।
नि हामी मान्छे नभए भ्युज आउँदैन, अनि उल्टै बेच्यो।
मेला चाहिँ भन्नुपर्दाखेरि कुलुङ भन्छ, तपाईँहरूलाई सबैलाई थाहा पनि नहुनसक्छ, तर म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला।
मान्छे नभइकन हुँदैन है मान्छे।
यहाँ चाहिँ पुरै हाम्रो सन्दीप सर हुनुहुन्छ।
त्यो गली है।
हेलो, welcome तपाईँलाई मेरो भ्लगमा।
नमस्कार हजुर, नमस्कार सेवा।
ल ल, तपाईँलाई पनि welcome.
लु है लु, एकदम Views बढाइदिनु है।
हो, के भन्न चाहनुहुन्छ त मेरो युट्युब च्यानलमा?
अब शर्मिलाको चाहिँ एकदम राम्रो छ। शर्मिला चाहिँ आफैमा एउटा प्रख्यात व्यक्तित्व हो। अब यो चाहिँ यस्तो चाहिँ यसले चाहिँ भ्युज बढ्नु पर्यो। अब शर्मिलालाई चाहिँ यसको हित हुने गरी अथवा शर्मिलालाई चाहिँ कदर गर्ने गरी चाहिँ सबैजनाले चाहिँ केन्द्रित भइदिनु पर्यो। भिडियो हेरेर सब्सक्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो,
सब्सक्राइब बढाइदिनु पर्यो।
भिडियो पुरा हेरिदिनु पर्यो होइन।
कमेन्ट गरिदिनु पर्यो, पुरा भिडियो हेरिदिनु पर्यो।
हामी चाहिँ कुदाकाउलेबाट हो अहिले होइन। अब म चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूको भनाइ सुनिहाल्नु होला। अनि हाम्रो अर्को प्रख्यात खेलाडी सर हुनुहुन्छ, तपाईँलाई पनि welcome.
नमस्ते नमस्ते नमस्ते।
के भन्न चाहनुहुन्छ त आजको बारेमा?
ल हाम्रो शर्मिलाजीलाई सपोर्ट गरिदिनुहोस्। उहाँको भ्लगलाई धेरैभन्दा धेरै भ्युज बढाएर सहयोग गरिदिनु होला। धन्यवाद।
हस् त, thank you so much होइन। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति होइन। अनि ह्याप्पी माघे सङ्क्रान्ति राम्रोसँगले मनाउनु होला, स्वस्थ रहनु होला भन्दै अब हामी चाहिँ जाने तयारीमा छौँ है त, हेर्दै गर्नु होला।
कहाँ लागेको बल? बल कहाँ लागेको? अनि यो अहिले खेल्नु पाउने तिमीहरूले यसो गर भनेको अब भोलिदेखि फेरि अनि
मलाई चाहिँ मैले welcome भन्नै बिर्सेछु, तपाईँलाई पनि welcome, hello high.
बाबा शुभयात्रा।
ल होइन, हामी लाग्यौँ है त।
ह्याप्पी माघे सङ्क्रान्ति।
ए यता सर, तपाईँलाई पनि welcome छ।
कतिखेर आउँछ तिमीहरू? कतिखेर आउँछौ?
साथीहरू, अब चाहिँ हामी जान लागिरहेछौँ। अनि साथीहरू, हामी चाहिँ अब लाग्यौँ, आउलेपट्टि आउँदैछौँ। अनि साथीहरू, यो चाहिँ हाम्रो सोमबारे बजार भन्छ, सोमबारे हो यो चाहिँ है, हामी जाने बाटोमै पर्छ यो। यहाँको बजारहरू चाहिँ यस्तो छ, बस पनि रहेछ यहाँ। अहिले चाहिँ हामी थापा चोकदेखि ओह्रालो लाग्यौँ, यताबाट पनि बाटो रहेछ। पानी रहेछ। ए साथीहरू, यस्तो छ है बाटो चाहिँ, अफरोड क्या अफरोड। बरोबर। हेलो साथीहरू, अब यहाँ चाहिँ अलिक बाटो अप्ठ्यारो भएको कारणले म चाहिँ ओर्लिएर चाहिँ पुल तर्दैछु, हेर्दै गर्नु होला। अर्को बाइकले त लग्यो नि त हौ मेरो हालत। Wow, nice nice nice. हेर्दा हेर्दै ढल्क्यो जमाना, तर मन कुदेर आइपुगेँ यहाँनिर म। उहाँबाट आउँदैछु डराएर। म त ल्याउँथेँ त हौ यस्तो पुलमा त होइन, क्या खतरा पुल छ हौ। गले अगाडि गइसक्यो टिमहरू चाहिँ। चाइनिजहरूले यस्तो अलिअलि कुदाउँछ, ताम्बुटार भन्छ यसलाई। लास्टै अप्ठ्यारो रहेछ बाटो, सौतै भएर हेर्दै गर्नु होला। हेलो हेलो साथीहरू, अहिले चाहिँ हामी कुलुङमा आइपुगेको छौँ।
ए नगर न है।
साथीहरू, अब हामी चाहिँ यहाँनिर जुन चाहिँ मेला भएको ठाउँमा आइपुग्न लागेको छौँ, कार्यक्रम स्थलमा भनौँ न, माथिबाट होला हौ। हामी चाहिँ यहाँ अब मेला हुने ठाउँमा आइपुग्न लागेको छौँ, आइसकेको छौँ भनौँ न। यस्तो छ है यहाँको चाहिँ, हेर्नु होला।
यहाँ चाहिँ
पुरुष भलिबल प्रतियोगिता अन्तर्गत हाम्रो यस मेलालाई महत्त्वपूर्ण साथ दिएर साल्पाश्री।
अहिले चाहिँ हामी यहाँ कृषि मेला प्रदर्शनीमा आएको छौँ। कृषि मेला प्रदर्शनी पनि रहेछ यहाँनिर। यहाँ चाहिँ के के रहेछ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। यहाँ कत्रो कत्रो फल्ने रहेछ हाम्रो ठाउँमा भनेर। कोपी साथीहरू यस्तो यस्तो छ यहाँको कृषि मेला प्रदर्शनी चाहिँ यस्तो रहेछ। तर म यहाँ आउनु पाउँछु कि पाउँदिनँ मलाई थाहा भएन, तर म आइसकेँ। त्यो के हो हुन्छ कोदो चाहिँ कतिलाई थाहा हुँदैन होला होइन। पनि रहेछ मेवा, यहीँनिर फलेको मेवा यस्तो रहेछ। अनि यो अनारस होइन, सुन्तला चाहिँ यस्तो छ। यतातिर फल्ने सुन्तलाहरू चाहिँ यस्तो छ प्रदर्शनीमा। ओ my God, kiwi. Kiwi चाहिँ कति ठुलो ठुलो पाकेको यार, मार्छ होला, काँचै रहेछ। अनि के हो यो लहरे सुन्तला, यो चाहिँ इस्कुसको जरा, यसलाई करेलाको जरा पनि भन्ने गर्छ। अनि आमामामा यो चाहिँ ठुलो लाग्यो हौ, यो चाहिँ सिमलले तरल भन्छ होइन, यो चाहिँ लास्टै ठुलो लाग्यो मलाई कसम। हेर्नु है यस्तो हो। यो चाहिँ घर तरुल यस्तो यस्तो छ। सबैभन्दा मलाई खतरा लागेको चाहिँ यो फर्सी हो होइन, कस्तो खतरा रहेछ हेर्नु है। सबभन्दा ठुलो चाहिँ मलाई फर्सी लागेको, फर्सी र मुला सबभन्दा ठुलो लागेको। तपाईँहरूकोमा चाहिँ कत्रो कत्रो फल्छ त? हाम्रोमा चाहिँ यत्रो धेरै ठुल्ठुलो फल्छ होइन, हेर्नु पर्ने। साथीहरू अहिले चाहिँ हामी खाजा खान आइरहेको छौँ यहाँनिर। हेर्नु है त यहाँ कस्तो कस्तो हुन्छ, तपाईँहरूलाई म देखाउनेछु। यहाँको चाहिँ खास अर्ग्यानिक टाइपको हुन्छ होइन, 8 प्याक हौ। म चाहिँ आज छेपाहरू आउनु नभएर यहाँनिर गाउँतिरकै सबै दाजुभाइहरूसँग हिँडिरहेको छु। यस्तो यस्तो हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, पहिलेको हाम्रो पूर्व खेलकुद अध्यक्ष दाई हुनुहुन्छ।
हिजो पनि टाउको दुखिरहेको
के पाक्यो? हेलो हाई हेलो, कस्तो भिडियो नगर्नु भन्दै हो, भिडियो नगर्नु न भनेर भाग्छ पो त हौ। कति सानो सानो क्या, चिटिक्क चिटिक्क परेको रुम।
यहाँ त सिकेर आइदिनु ल लाइटर पनि।
यसो बोल्यो भने अब यहाँ मान्छेहरू बोलिरहेको।
बच्चीले चाहिँ त लाटो
हेलो साथीहरू, मेरो फर्स्ट भाइ दाईहरू।
हामी चाहिँ अगाडि देखिने मात्रै हो कि।
साथीहरू हामी चाहिँ खाजासाजा खाएर अब एकछिन गेम हेर्न जाउँ भनेको, तर लास्टै गर्मी रहेछ हौ यहाँ त। उहाँ चाहिँ हाम्रो नेपाल डाँडाको टिम प्रशिक्षक हुनुहुन्छ भाइ कुमार कटवाल। यता मेरो भाइ हुनुहुन्छ, पहिलेको मेरो पुरानो खेलाडी। तपाईँलाई पनि welcome छ भाइ।
टिमलाई अतिथि हस्तान्तरण गर्नको लागि निम्ताउन चाहन्छु।
मेरो काका पनि भएको रहेछ त,
चस्मा लाउने केटी को रहेछ भनेर आएको थिएँ।
कस्तो Welcome मेरो काकालाई पनि मेरो भ्लगमा।
छोरीको भ्लगमा welcome सबैजनालाई।
कहिले आउनु भएको हौ?
म आजै आएको, आजै आएको, आजै आएको, भर्खरै आएको।
ए अब चाहिँ यहाँ साथीहरू फाइनल गेम हुन लागिरहेको छ होइन। यो चाहिँ नेपाल डाँडा भर्सेस कुलुङको गेम हुन गइरहेको रहेछ।
खेल्दै आउनुभएका राजकुमार तामाङ, त्यस्तै गरेर भवानी बाराकोटी लगायतका उत्कृष्ट खेलाडीहरू हामी साल्पासिलिचो 2 को टिममा पनि देख्न सक्छौँ। त्यसैले यो पुरुषतर्फ प्रथम हुने टिमले नगद रु 1,00,100 प्राप्त गर्नेछ। हाम्रो हस्तान्तरण हुन लागिरहेको छ। कृपया ताली बजाएर साथ दिनको लागि मैले पुनः अनुरोध गर्न चाहे सबैमा। सुरु हुनै लागिसकेको छ। हामी आयोजक टिमको तर्फबाट दुवै टिमलाई विजयको अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
गेम सुरु भयो।
नम्बर नेपाली डाँडातर्फ।
यो चाहिँ साथीहरू फर्स्ट सेट चाहिँ नेपाली डाँडाले जितिसकेको छ।
बौद्धबाद
अब सेकेन्ड सेटहरू पनि कस्तो हुन्छ।
नरमाया
विष्णु बस्नेतको सर्भिस हुँदैछ साथीहरू, साह्रो पावरफुल छैन यार
अहिले नम्बर कुलुङतर्फ 8-10,
भनेर क्या।
9-11।
हान हान नै छिटो। फेरि विष्णु बस्नेतको आइरहेछ सर्भिस। मलाई चाहिँ एकदमै मनपर्छ विष्णु बस्नेतको सर्भिस, एकदमै पावरफुल सर्भिस हुन्छ उसको चाहिँ, जम्पिङ पनि हुन्छ खतरा। के हेरेको?
नम्बर अहिले कुलुङतर्फ 23, नेपाली डाँडा 21।
कस्तो के हेरेको? अब त हार्छ क्या हौ विष्णु, हार हो त्यसरी।
नम्बर नेपाली डाँडातर्फ 22-23।
अब चाहिँ साथीहरू यो चाहिँ गेमको थर्ड सेट, बेस्ट अफ फाइभको गेम हो यो चाहिँ। अब चाहिँ लास्ट सेट हुन गइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। लगातार नेपाली डाँडाले चाहिँ 2 सेट जितेर अहिले अब लास्ट सेटको पर्खाइमा छौँ हामी पनि, हेर्दै गर्नुहोला। यतापट्टिको चाहिँ कुलुङ अहिले जहाँ यहाँ गेम भइरहेको ठाउँकै हो र उतापट्टिको चाहिँ हाम्रोतिरको हो नेपाली डाँडा।
नम्बर नेपाली डाँडा।
ए आयो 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 आयो, हान हान विष्णु हान, आऊ अब यसले हो हान्ने।
नम्बर कुलुङतर्फ 19।
ल खै त साथीहरू, गेम चाहिँ नेपाली डाँडाले जितेको छ होइन।
यो म्याच जितेसँगै नेपाली डाँडाले माघे मेला 2081को विजेता भएको छ।
Thank you so much. Love you.
जिन्दगी तिमीलाई दिइसके मलाई मात्र हेर, तिम्रो याद बढ्छ किन यस्तो हुन्छ मलाई, मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजी, तिम्रो लागि दुनियाँको नियम तोडिदिउँला, धड्कन जोडिदिउँला, यो धरतीमा रहे तिमी मलाई माया।
साथीहरू अगाडिको भिडियोहरू हेर्नु नै भयो होला र फुल भिडियो वाच गर्नु नै भयो होला भन्ने आशा गरेको छु र गरिदिनु पनि होला। अनि हिजोको त्यो जुन चाहिँ म मेला गएको ठाउँ चाहिँ कुलुङ भन्छ, तपाईँहरूलाई मैले त्यहाँ पनि भनिसकेको थिएँ र पनि अहिले लास्टमा पनि मैले तपाईँहरूलाई जानकारी गराउँदैछु। त्यो गेम भएको ठाउँ चाहिँ कुलुङ हो। अनि त्यहाँ चाहिँ हिजो विशेष गायक चाहिँ बिनोद राई, भोइस अफ नेपालको विजेता हुनुहुन्थ्यो, उहाँ बिनोद राई आउनु भएको थियो। अनि त्यो भिडियो चाहिँ दुःख सुख बनाएको छु, हेरिदिनु नै भयो होला, यस्तै माया गरिदिनु। अनि बिनोद राई कार्यक्रम हेर्दा हेर्दा मेरो मोबाइल पनि स्विच अफ भइहाल्यो, अनि त्यही भएर मैले भिडियो पनि इन्ड गर्नु पाइनँ नि त। त्यही भएर आज घरमा बसेर चाहिँ भिडियोलाई इन्ड गर्दैछु, माइन्ड नगर्नु होला भन्दै मलाई जति पनि सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई पनि लभ you, miss you. र जति पनि नयाँ भ्युवरहरू हुनुहुन्छ उहाँहरूलाई पनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र फुल भिडियो वाच गरिदिनु होला।
भन्दै फेरि पनि अब त्यस्तै भिडियो लिएर आउनेछु। हेर्नु न, म त घरमा बसिरहनुपर्छ नि त, खासै भिडियोहरू पनि ल्याउन पाउँदैन, त्यही कतै कतै गएको बेला बनाउने हो। त तपाईँहरूको साथ सपोर्ट भयो भने म अझै पनि राम्रो राम्रो भिडियो ल्याउनलाई जोस जाँगर हुन्छ नि त, ल्याउने छु भन्दै आजलाई bye bye, love you all.